सरकारले आजबाट 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। प्लास्टिक जन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको हो। वातावरणीय संरक्षणका दृष्टिले अत्यन्त महत्त्वपूर्ण रहेको सरकारको प्लास्टिकका झोला प्रतिबन्धको नीति तथा निर्णयलाई आगामी दिनमा थप कडाइका साथ लागू गर्ने तयारी गरेको छ। 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोग नगर्न नगराउन वातावरण विभागले आग्रह गरेको छ। सरकारले गत वर्ष असोज 19 को राजपत्रमा सूचना प्रकाशित गरी 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोगमा प्रतिबन्ध लगाएको थियो। विभागले प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 स्वीकृत भई कार्यान्वयनमा आइसकेको भन्दै कोभिड-19 को प्रकोपका कारण केही समय अनुगमनमा खुकुलो गरिएको र भदौ 1 गतेदेखि अनुगमन तीव्र बनाइने जनाएको छ। 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोगको अवस्थालाई कडाइका साथ अनुगमन गरिने र अनुगमनका समयमा नेपाल सरकारको निर्णय विपरीतका कार्य भएको पाइएमा वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 बमोजिम कारबाही हुने विभागले जनाएको छ। प्लास्टिकका झोला प्रतिबन्धको सरकारको निर्णयको प्रभावकारी कार्यान्वयन गर्न मन्त्री परिषदको गत माघको निर्णयबाट प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 स्वीकृत भई कार्यान्वयनमा रहेको छ। सर्वोच्च अदालतको लिखित आदेशमा 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोलाको प्रयोगबाट सिर्जना हुने प्रतिकूल वातावरणीय प्रभाव रोकी स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हकको संरक्षण गर्न अपरिहार्य देखिएको उल्लेख छ। विगतमा पनि सरकारले पटक पटक पातलो प्लास्टिकको प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा गरे पनि कार्यान्वयन हुन सकेको थिएन। प्लास्टिक झोला नियमन तथा नियन्त्रण निर्देशिका 2068 सार्वजनिक भएको थियो। 2072 सालमा प्लास्टिक झोला प्रयोग प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। आर्थिक वर्ष 2073-74 कै बजेटमा पनि प्लास्टिक झोला प्रतिबन्ध लगाउने भनिएको थियो। यी कुनै पनि घोषणा कार्यान्वयन भएनन्। फेरि जेठ 15 गते सार्वजनिक भएको आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुँदा नम्बर 160 मा 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा साउन 1 गतेदेखि पूर्ण रूपमा प्रतिबन्ध लगाउने भनी उल्लेख छ। पातलो प्लास्टिक झोला बहुउपयोगी, सजिलो र सस्तो भए पनि यसको दुष्प्रभाव धेरै छ। यसले मानवजाति, जीवजन्तु, वनस्पति, प्रकृति तथा भौतिक वस्तुमाथि प्रतिकूल प्रभाव पारी वातावरण विनाश गरिरहेको छ। प्लास्टिक निर्माण र विसर्जनका क्रममा हानिकारक ग्यास र पदार्थ निष्कासन हुन्छ। यसले माटो र पानी प्रदूषण गर्छ, उर्वरा शक्ति ह्रास गर्छ। यसबाट उत्सर्जन हुने ग्यासले ओजोन तहको विनाश तथा जलवायु परिवर्तनमा सहयोगी भूमिका निर्वाह गर्ने भएकाले जीव तथा वनस्पतिको अस्तित्वलाई नै सङ्कटमा पारेको छ। स्वास्थ्यका हिसाबले प्लास्टिकका सामान, भाँडाकुँडा प्रयोग राम्रो मानिँदैन। प्लास्टिक प्रयोग विश्वका लागि टाउको दुखाइको विषय बनेको छ। नेपाल पनि यसबाट अछुतो रहेको छैन। सहरी क्षेत्र मात्र नभई दुर्गम बस्ती र हिमाली क्षेत्र पनि प्लास्टिकको समस्या पुगेको छ। काठमाडौँ उपत्यकामा दैनिक सङ्कलन हुने करिब 550 टन फोहोरमा एक तिहाई नकुहिने फोहोर हुन्छ। यसमध्ये धेरै जसो प्लास्टिक रहने गरेको छ। काठमाडौँ उपत्यकामा प्रतिदिन 20 लाख प्लास्टिकका झोला खपत भइरहेको अध्ययनले देखाएको छ। यी सबै 40 माइक्रोन भन्दा पातला छन्। मुलुकभर वार्षिक 1.25 अर्ब प्लास्टिकका झोला प्रयोग हुने अनुमान छ। व्यापक प्रयोग हुने भएकाले प्लास्टिकको झोला प्याकेजिङ सामग्री सहरी क्षेत्रको सरसफाइमा प्रमुख समस्या हुने गरेको छ। पातलो प्लास्टिकका झोला पुनः प्रयोग गर्न नसकिने वा खर्चिलो हुने भएकाले 40 माइक्रोन भन्दा पातलो झोलाको प्रयोगलाई प्रतिबन्ध लगाउन आवश्यक छ। वातावरण बिग्रिएपछि त्यसलाई सुधार गर्नुभन्दा बिग्रिन नदिनु नै उचित हुन्छ। त्यसैले 40 माइक्रोन भन्दा पातलो प्लास्टिक सामग्री झोला उत्पादन, बिक्री, वितरण र प्रयोगमा प्रतिबन्ध लगाउनु अपरिहार्य छ। समग्र पारिस्थितिकीय प्रणालीको अस्तित्व नै सङ्कटमा पर्ने अवस्थामा यस्ता झोला प्रयोगमा प्रतिबन्ध लगाएर मानव स्वास्थ्य, वातावरण र सहरी सौन्दर्यमा पर्ने नकारात्मक प्रभावलाई अन्त्य गर्न आवश्यक छ। यसका लागि आम नागरिक, राजनीतिक दल तथा सरकारी र गैर सरकारी निकाय एकमत हुनुपर्छ।